स्वागत छ तपाईलाई आजको भिडियोमा। हामीसँग चुनाव चिन्ह आइसकेको छ र यो चुनाव चिन्हमा कुन पार्टीको कस्तो चुनाव चिन्ह रहेको छ भनेर हामी चिन्नेछौँ। यसमा टोटल भनेको 58 58वटा चुनाव चिन्हहरू रहेको छ र यो 58वटा चुनाव चिन्हहरूमा कुन पार्टीको कुन चिन्ह हो भनेर हामी चिन्नेछौँ। र यो भनेको समानुपातिक निर्वाचन प्रणालीको चुनाव चिन्ह रहेको छ, भनेको कुन पार्टीको कस्तो चिन्ह छ भनेर हामी चिन्ने कोसिस गर्छौँ।
यो मतपत्र भनेको वास्तविक मतपत्रको नमुना मात्रै रहेको छ र यसमा हामी एक एक गरेर चिन्ने कोसिस गर्छौँ कुन चिन्ह कुन पार्टीको हो भनेर। मैले नचिनेको चुनाव चिन्हहरूलाई हजुरले मलाई कमेन्ट गरेर चिनाउन सक्नुहुन्छ है त। यो सुरुमा रहेको मतपत्रमा रहेको चुनाव चिन्ह सूर्यको चुनाव चिन्ह रहेको छ, यो एमालेको चुनाव चिन्ह। दोस्रो रुख रहेको छ, काङ्ग्रेसको चुनाव चिन्ह। तेस्रो भनेको पाँच कुने तारा भनेर नेकपा माओवादीको चुनाव चिन्ह रहेको छ। चौथो चुनाव चिन्ह भनेको घन्टी रहेको छ, रासपा राष्ट्रिय स्वतन्त्र पार्टी। र पाँचौँ चुनाव चिन्ह भनेको राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी हलो। त्यस पछाडि छाता छ, यसको मलाई त्यति ज्ञान भएन। त्यस पछाडि माइक, अर्को साइकल रहेको छ, त्यस पछाडिको मादल, त्यसपछि गिलास चुनाव चिन्ह रहेको छ। यो भनेको आँखा चुनाव चिन्ह, यो आँखा चुनाव चिन्ह बाबुराम भट्टराईको, डाक्टर बाबुराम भट्टराईको चुनाव चिन्ह हुनुपर्छ। त्यस पछाडि रहेको छ नमस्ते गरिएको, त्यसपछि अर्को कुखुराको भाले, अर्को भनेको जग रहेको छ, त्यस पछाडि हातको चुनाव चिन्ह रहेको छ। त्यसपछि यो डोको हुनुपर्छ, डोको चुनाव चिन्ह। अर्को भनेको हँसिया र तारा, अर्को फुल रहेको छ, कमलको फुल, अर्को गिटार रहेको छ, अर्को भनेको घर, हाम्रो यो घर भनेको पुरानो डिजाइनको घरहरू हो हैन। अर्को चुनाव चिन्हमा हँसिया मात्रै छ, अर्कोमा मसाल चुनाव चिन्ह छ, अर्को भनेको घडी छ, अर्को बाँसुरी, अर्को चुनाव चिन्ह, यसलाई चाहिँ के चुनाव चिन्ह भन्छ मलाई यसको नाम थाहा भएन। यसलाई चाहिँ खन्न हामीले प्रयोग गर्ने गर्छौँ, नाम थाहा भएन, के हो नाम यसको कमेन्ट गर्नुहोला। अर्को भनेको खुकुरी रहेको छ है त। त्यस पछाडि तुलसीको बोर्ड जस्तो देखिएको छ, यो के होइन, कन्फ्युज छु म। अर्को ब्याट्री, 100% चार्ज भएको ब्याट्री। अर्को त्यस पछाडि एउटा भारी बोकेको मान्छे छ, त्यस पछाडि शङ्ख रहेको छ चुनाव चिन्ह। अनि यो डमरू जस्तो के चुनाव चिन्ह हो यो पनि मलाई थाहा भएन, कमेन्ट गर्नुहोला तपाईँले। अर्को भनेको हनीबी अथवा के भन्छ यसलाई, मौरी चुनाव चिन्ह। अर्को भनेको बाबु काखमा राखेर आमाले दुध खुवाउन लाए जस्तो छ यो। अर्को भनेको माटो चुनाव चिन्ह रहेको छ, हाम्रो हर्क साम्पाङजीको, के भन्छ यसलाई, राष्ट्रिय श्रम संस्कृति पार्टी। अर्को भनेको यो एउटा महिलाले सामान बोकिरहेको, केही भारी बोकिरहेको जस्तो छ। त्यस पछाडि अर्को त्रिशूलको चुनाव चिन्ह, त्यसपछि घोडाको चुनाव चिन्ह, अर्को गुलाबको फुल, सर्कलभित्र गुलाबको फुल, अर्को भनेको यो चक्र जस्तो छ यो। अर्को भनेको दुईवटा मान्छेहरूले ह्यान्डसेक गरिरहेको छ, हात मिलाइरहेको छ। त्यस पछाडिको चुनाव चिन्ह धारा, नल्की, कल के भन्छ, अब तपाईँकोतिर के भन्छ है, हाम्रोतिर प्रायः जसो नल्की भन्ने चलन थियो पहिला, अहिले चाहिँ कल भन्छ। अर्को भनेको सिठी छ, त्यसपछि ओदान, अर्को भनेको रथ चुनाव चिन्ह, अर्को दियो चुनाव चिन्ह छ, त्यस पछाडि एउटा बसको चुनाव चिन्ह, अर्को यो चुनाव चिन्ह के हो, यो चिन्ह अलिकति गाह्रो भयो मलाई, तपाईँहरूलाई थाहा भयो छ भने बताइदिनु होला। अर्को कलश, अर्को भनेको यो के भन्छ यसलाई, स्टार हो कि सर्टकोड हो कि के भन्छ यसलाई, यो पनि थाहा भएन। अर्को भनेको झाँतो चुनाव चिन्ह, त्यसपछि पानीको बोतल आएको छ चुनाव चिन्ह, त्यस पछाडि किताब छ, किताब चुनाव चिन्ह, यसमा केही पनि लेखिएको छैन, सादा किताब रहेछ। त्यसपछि यो डिजाइन, यो के को डिजाइन हो यो चुनाव चिन्ह, यसको पनि बताइदिनु। अर्को मोबाइल चुनाव चिन्ह रहेको छ, यो हाम्रो कसको चुनाव चिन्ह हो यो तपाईँलाई पक्कै पनि गेस गरिसक्नुभयो कसको मोबाइल भन्ने होइन, धमलाको हमला। त्यस पछाडि एउटा पिस, दुईवटा औँला उठाएर पिसको चिन्ह भन्छ यसलाई, शान्तिको प्रतीक भन्छ पिस भनेर। यो चाहिँ अलि केटीहरूले फोटो खिच्दाखेरि अलिकति भाइरल छ यो। यो एउटा भनेको लायन सिंहको चुनाव चिन्ह, अर्को भनेको बोटको चुनाव चिन्ह अथवा यच भन्छ, डुङ्गा भनौँ, अर्को भनेको गाईको चुनाव चिन्ह छ। यदि टोटल 58वटा चुनाव चिन्ह रहेको छ र तपाईँले घन्टीमा भोट हाल्नुहुन्छ कि तारामा भोट हाल्नुहुन्छ कि काङ्ग्रेसमा भोट हाल्नुहुन्छ, रुखमा, एमालेमा, हलोमा, कुनमा हाल्ने हो तपाईँहरूले आफूले मनसाय बनाइसक्नु भएको छ होइन। कुन चुनाव चिन्ह मैले छुटाएँ अथवा मैले नजानेको चुनाव चिन्ह कुन पार्टीको चुनाव चिन्ह हो तपाईँहरूले कमेन्ट गर्नु है त। ल हस्, आजको लागि यति नै। Thank you.